अब हामी लगभग यहाँ पाल्पा पुगिसक्न लागेका छौँ। हामी बिहान कति लगभग 6 बजेतिर हामी बुटवल घरबाट चलेका थियौँ। आजको हाम्रो यात्रा चाहिँ गुल्मी जिल्लाको रैया, मेरो पुरानो मावलसम्मको हुनेछ। त्यसपछि फेरि फर्किनेछौँ। यो पुरानो हाम्रो पाल्पा बजार साह्रै नै राम्रो, पहाडको एकदम भित्तामा टाँसिएर बसेको अति नै सुन्दर। अरूभन्दा नि यहाँको हावापानी एकदमै राम्रो छ। अरू त खासै हामीलाई त्यति थाहा भएन, यो बाटो हिँड्ने जाने आउने गरियो। तर यहाँ आएर चाहिँ हामीले पहिलो सुरुमा म लाइफमा यहाँ आएर चाहिँ गाडी पक्रेको त्यतिखेर इन्डिया जानको लागि, र यहाँ आएर बल्ल मैले पिच बाटो देखेको थिएँ। आजभन्दा केही नभए पनि 34 वर्ष पहिला होला सायद। र यहाँ चाहिँ राम्रो छ यो यहाँ पाल्पा बजार भनेपछि यहाँ दुई तिन कुराहरू एकदम फेमस छन्, जस्तो नेपाली ढाका यहाँनिर छ, यो ढाका टोपी, अहिले त तिन ढाकाका खास्टाहरू, अनि अरूभन्दा नि यहाँ त्यो दुलाले लगाउने ढाकाको चाहिँ ड्रेस चाहिँ एकदमै राम्रो हुन्छ। र यतिखेर हामी ठ्याक्क बस स्टप क्रस गऱ्यौँ पाल्पाको। अलिकति उकालो निक्लेर यहाँनिर अलि माथि गएपछि बतासे डाँडा भन्ने आउँछ, अति नै मनमोहक छ त्यहाँ।
ए यहाँ भन्नुभएको?
हजुर, ए
यहाँ हजुर, हो, यहाँ गएर ब्याग किन्ने,
अलि अगाडि रोक्छु, अलि अगाडि।
अलि अगाडि रोकेर के लिने हो र भैया?
ब्याग,
ए ल ल, तिमीले त्यहाँ ब्याग ल्याऊ, ठिकै छ।
पाल्पाको ब्याग सम्झ।
ए ल, यहाँनिर चाहिँ म्याडमले पाल्पाको ब्याग सम्झनाको लागि लिने रे, ठिकै छ। म पनि पछि पछि जान्छु, के किन्ने हो चाहिँ त्यहाँ हेर्छु उहाँले के किन्नुहुन्छ। ल ल
ए
ल, केही भएन होइन। पाल्पाको ढाका टोपी, यहाँनिर पाल्पाको ढाका टोपी, ढाका के के पाइन्छ हामीले हेर्छौँ है।
खोज्छु भनेको थिएँ आज। आज हाम्रो केटाहरू सालाहरू सबै जितेछन्।
ल ल,
भाइ, मलाई सानो सानो ब्याग देखाउनु न।
यस्तो कि यस्तोमा लानु छ, यो साह्रै चलेको छ यो।
ढाकाको हजुर। मलाई मोबाइल राख्नलाई चाहिँ सानो पनि चाहिएको छ। ठुलो त बरु छ। है।
तर योभन्दा त यो राम्रो हुन्छ कि
यो राम्रो हुन्छ।
यो नै, यो डबल चेन छ, सबै छ यो छ। तर आफूलाई हो भने त्यो नलानु हो, त्यसो भए यो लानु, यो राम्रो खालको।
मलाई नै हो।
त्यो 250 को, यो 350 को।
हो र?
यो कपडा 700 रुपियाँ मिटरको, यो कपडा 300 रुपियाँ मिटरको। हामीले भनेर दिन्छौँ हामीले त्यो ढाकामा भनेर बोलेर यो हो भनेर दिन्छौँ।
हो र? मिलाएर दिनुहुन्छ नि?
एकदम राम्रो।
त्यस्तो हामीले गर्दैनौँ।
ल,
त्यो लिनु हो भने यो लानु,
एउटा भान्जीलाई पनि ल्याइदिनु भनेको थिएँ कि।
त्यो नभए कसैलाई दिने भने लानु। अब तर पनि आफ्नै मान्छे पऱ्यो भने अब भान्जा मान्छेलाई के सस्तो दिने भन्ने हुन्छ नि।
भान्जी मेरो साथ
हो नि हो।
अरू दिनु न।
यसमा अब भान्जीले लाने, भान्जीको कलर हेर्नु यस्ता हुन्छ, केटीहरूलाई चाहिने कलरहरू।
कलर चाहिँ कस्तो मन पर्यो? यो हो, यो कलर चाहिँ मन पर्यो मलाई। फेरि मलाई मन परेको उहाँलाई मन पर्छ फेरि।
त्यो त हजुरले लैजानु
त्यसमा दुइटा दिनु।
होइन, त्यसो भए यही दुईवटा लानु, के भएन।
हजुर, अझ
यही
ल लैदिउँ लैदिउँ।
एउटा गङ्गालाई पनि ल्याइदिउँ कि
यसो गर्नु भने त यहाँ छ, हजुरले एउटा लैजानु, के भएन,
मिलाएर दिनु है।
मलाई त यो तिमीले उठाएको राम्रो लाग्यो त।
यो हजुर, यो लान्छ है।
के भनेर हो।
यो राख्नु न, तिनवटा भयो है।
ल
कति कति हुन्छ तिनवटा मिलाएर लाँदाखेरि?
होलसेल दिनु त्यति सिङ्गल चेन भएको भए 200मा आउँछ,
हजुर,
हजुर
त्यो सबै राम्रो खालको हो।
ल
हजुर, कति गरिदिनु भयो नि?
300-300 मात्रै लिनु।
तिन एकान तिन, तिन दुना छ, तिन त्यहाँ 900 रुपियाँ देऊ।
सल लानुहुन्न, सल लानुहुन्न, दामी खालको हामीसँग हामीसँग होइन, यो अहिले नयाँ यो सल हो, दामी सल हो, 1350को।
हजुर, कस्तो सल छ देखाउनु त मसँग छ। मसँग देखाउनु त।
यो राम्रो खालको, यो पार्टी सार्टीमा यसो हिँड्न, अहिले हिँड्नु भएको छैन त्यस्तै।
यो सल चाहिँ मसँग छ छैन त।
अर्को डबल लानुहुन्छ त? यो त राम्रो हो नि, यो त्यतिखेर लानुभएको, तर यो कलरमा तानमा हामी तानै बनाएको थिएनौँ नि त। यसको छुट्टै तान हातले बुन्ने हो कि
अहिले यो छ छैन।
यो वार्पिङ गर्छौँ नि हामीले। हेर्नु न यता यता हेर्नु त, यो ताने यही कलरको तान हो कि यो।
हजुर हजुर।
चित्त बुझ्यौ?
मसँग दुईवटा लैसकेको छु, त्यही भएर फेरि अहिले त्यो ब्याग चाहिँ मेन चाहिएको थियो।
यो डबलमा लानुहुन्छ सल?
के चिज? अनि डबल त त्यो डबल मेरो त्यस्तो ढाका उसमै छ, उहाँले ल्याइदिनु भएको थियो मलाई अरू पहिले।
ए साडी लानुहुन्छ?
हजुर।
साडी लानुहुन्छ?
मलाई एउटा टोपी किनिदेऊ नि त नभए।
टोपी तपाईँको घर जति पनि छन्, टोपी नै अरू चिज किनिदिन्छु म अहिले किनिदिनु।
ल
खै साडी कस्तो खालको छ? यही ढाकामै देखाउनु त, हेरौँ त।
राम्रो छ।
साडी चाहिँ मन पर्दा नै राम्रो साडी।
यो 4500 हो दिने, होलसेल हो। अर्को लानु छ भने 8500को छ, यहाँ 8500 पनि छ।
धेरै महँगो
फेरि हजुरले यो हेर्नुभयो भने त्यो लानु मन लाग्दैन फेरि। त्यो यो देख्नुभयो भने आफै उचाल्नु, त्यो साडी उचाल्नु, यो उचाल्नु साडी।
हजुर। यो चाहिँ साडी ल्याएँ है,
ल
म फर्कँदा लान्छु।
यस्तो छ कि कुर्ता सुरुवाल लाउने मान्छेले
हजुर
हजुर
साडीतिर ध्यान दिन्नन्। अनि अहिले फेरि एउटा कल्चर फेरि के आएको छ भन्दाखेरि जस्तो बिहा पूजाआजामा
हो
हजुर
सधैँ कुर्ता के लाएर जाने भन्यो भने साडी।
लान्छन्। म चाहिँ अहिले पहाड जाँदैछु, अनि फर्कँदा चाहिँ म लान्छु।
ए ठिक छ।
किन ब्याग चाहिँ मैले उता गिफ्ट दिने ब्याग हो, त्यही भएर उता जाँदा लान्छु। अनि म चाहिँ यता फर्कने, म चाहिँ यहाँ बुटवल बस्ने हो फेरि।
ल
अनि बुटवल जाँदाखेरि चाहिँ लिएर
ए बुटवल सोधौँ नि त, साडी 10,500 भन्छ त्यही साडीलाई,
नै भन्न
हो
13,500 भन्छ।
हो नि, किनभने म फर्कँदा लान्छु नि।
हुन्छ हुन्छ, के
भान्जीले यहाँ पाउँछ, अनि त्यहीँबाट चाहिँ लिएर आउनु भन्नुभएको थियो। ए
ल ल ल बिहान बिहान भाइको बोनी गरियो।
होइन, एकदम राम्रो। म त्यही भएर म थर्काइदिएँ मैले।
ल हुन्छ है,
हजुर
350 भन्दा हामीले त पर्दै खान्न क्या, 150 त ज्याला लिन्छ।
ल हुन्छ भाइ है, ल
हस् हस्,
धन्यवाद भाइ।
Thank you.
ल म फर्कँदा चाहिँ फेरि साडी लिएर
ल thank you, ल ल welcome, ल
ल हस्
जान्छु है।
हस् हस्।
हस् है।
हस् ल भाइ।
अरू बाँकी इन्फर्मेसन पुष्पा।
अब हामी यहाँबाट किनेर निक्ल्यौँ। के किन्यौँ यहाँ हामीले? ब्याग। ल ठिक छ। अब ल जाऊ तिमी चढ पहिला। अब हामी चट्ट बतासे डाँडातिर पुगिन्छ। ल बस्यौ। ल
भयो है।
पाल्पाको बजार छोडेर अब हामी बतासे डाँडातिर लाग्यौँ।
बल्ल बिहा हेर्नु पऱ्यो कि यहाँ पसलमा चाहिँ अहिले आँखा तिर्मिराउँछ नि है।
हो राम्रो छ ब्याग चाहिँ राम्रो भेटिए, भान्जीलाई पनि ठिक भेटिए। पुराना नेवारी घरहरू। र पाल्पामा त धेरै जस्तो नेवार र अनि मगर जातिको बसोबास छ होइन?
हजुर।
भाइको त यहीँ घर सबै छ।
अँ भाइको त यतै हो पाल्पामै।
होइन, मेरो यहाँबाट अझै पूर्वतिर जानुपर्छ कि तल बाँसबारी हो।
ए पूर्वतिर जानुपर्छ है। हजुर हजुर।
फेरि उकालो।
बिहान बिहानको समयमा त्यति रोड पनि खाली नै छ। अन्त
पसल बन्द छ।
तानसेन तमघास 75 किलोमिटर रहेछ कि हो।
कमान लाग्ने भएर त ठुलो पुरै नफाल्ने।
अलिकति हामी नेपालीहरू अलिकति जागरुक भएर यो सरसफाइको बारेमा, यो प्रकृतिको बारेमा पनि अलिकति माया गरेर यो प्रकृतिलाई, यो धरतीलाई जथाभावी यो फोहोरहरू नफालिदिने, प्लास्टिकका बोतलहरू नफालिदिने गऱ्यो भने कति राम्रो हुन्थ्यो होला। अब मान्छेले गाडीबाट हुर्राइदिँदो रहेछ। अब त गाडीवालालाई पनि अलिकति त्यहीँ अलिकति सानो एउटा डस्टबिन बनाएर त्यहीँ राख्ने केही उ गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो। यो साह्रै नराम्रो। हाम्रो यस्तो सुन्दर देशमा जताततै यो पानीका बोतलहरू अनि यो चाउचाउका प्याकेटहरू यो फालेको देख्दाखेरि चाहिँ साह्रै मन दुखेर आयो मेरो। किनकि हाम्रो जो एकदम सुन्दर देश हो, यो सुन्दर देशलाई सुन्दर बनाउने पनि हाम्रै कर्तव्य हो। हामीले नै यसरी गन्दगी गऱ्यौँ भने विदेशीहरू आएर के भन्ला, हामी कति फोहोरी रहेछौँ, अनि हामीले त आफ्नै इज्जत फालिरहेछौँ। त्यो चाहिँ नगर्दा बेस होला। किनकि मैले जहाँ पनि देखेँ पानीका बोतलहरू बाटैभरि छन्, प्लास्टिकका बोतलहरू। हुन त यहाँ अब सरकारले पनि ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिने, यो चारैतिरबाट मान्छे पनि जागरुक हुनु पर्यो। यो आफ्नो देश आफ्नोलाई माया गर्नु पर्यो, यो हाम्रो यो धरतीलाई चाहिँ माया गर्नु पर्यो। अझै भन्दा त के भन्छन् भने एउटा बोतल हामीले पानी खाएर मिल्काउनलाई 3 सेकेन्डमा फाल्छौँ, त्यो माटो बनेर पच्नलाई त्यसलाई 1000 वर्ष लाग्छ अरे। अब त्यस्तो चिज हामीले कस्तो नराम्रो गरिरहेका छौँ, त्यो चाहिँ शोचनीय कुरा छ। अब हामी चाहिँ यो बतासे डाँडाको यो सल्लाहहरू मजाको छ, यो सल्लाहको बुट्टाहरू। हामी सानामा हिँड्दाखेरि नि साना साना बुट्टा थिए, अब हामी नै बुढो हुन लाग्यो, यिनी बुट्टाहरू पनि ठुल्ठुला भएछन् अहिले। खुब रमाइलो छ यो, जहिले आउँदाखेरि नि मलाई यहाँ धेरै रमाइलो लाग्छ यो ठाउँ। यहाँ माथि बसेर मजाले हावा खान फेरि त्यही भएर बतास खुब लाग्छ यहाँ, हावा चल्ने भएको भएर नै यसको ठाउँ बतासे डाँडा राखेको होला यसको नाम। अनि यहाँबाट टन्न तल पाल्पाको माडीको फाँटसम्म देखिने अनि शीतल हावा सबै राम्रो ठाउँ भएर होला निकै मान्छेहरू यहाँ आउने हेर्ने जाने पनि गर्छन्। यहाँ पिकनिक खाने पनि गर्छन्। यहाँ पिकनिक ऊ पनि स्पट पनि छ, धेरै राम्रो ठाउँ छ। तर त्यही हो, अलिकति दुःख लाग्ने कुरा के भने जताततै फोहोर फालेको देख्दाखेरि चाहिँ राम्रो नलाग्ने। त्यो यहाँको सरकार, यहाँको हाम्रो जनताहरू पनि जागरुक हुनु पर्यो। आफूले गरेको फोहोर आफै लगेर डस्टबिनमा हाल्ने या जहाँ छ त्यो ठाउँमा पुर्याउने गऱ्यो भने, एकजनाले सुरु गर्यो भने अर्काले हेर्छ, अर्काले पनि त्यही सिको गर्छ। त्यो राम्रो चिज हो। यहाँ कोही गोराहरू आएर यो फोहोर उठाएको पनि देखाए तर मान्छेलाई फेरि पनि त्यो चेत जागेन। त्यो जाग्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। अब हुन त हामीले पनि गरियो होला त्यो बदमासी, तर अब चाहिँ सबैतिर देख्दाखेरि चाहिँ अब हामीले नै गर्नुपर्ने जस्तो लाग्छ। हामी सबै मिलेर आफ्नो हाम्रो देशलाई सुन्दर बनाउनु पर्ने जस्तो लाग्छ। हुन त अब यो काम मेरो तेरो भन्दा पनि अब सरकारी स्तरबाट पनि हुन पर्यो, मान्छे आफूले पनि जागरुक हुन पर्यो। पाहुनाहरूले, विदेशी पाहुनाहरूले के भन्लान् भनेर हामी सबै मान्छेले लाज गऱ्यौँ भने सायद हामीले पनि फाल्दैनौँ होला। त्यो चाहिँ हामीले सोच्नुपर्ने कुरा हुन्छ। ल अब हामी ठ्याक्क बतासे डाँडा निक्लियो। अब यहाँदेखि के भन्छन्, यहाँ यो बतासे डाँडा लगभग अब यहाँदेखि भ्याइन्छ होइन भाइ?
यति नै हो यो बतासे डाँडाको भन्ने। तर रमाइलो ठाउँ, जहिले आउँदाखेरि मलाई यो एकदम रमाइलो ठाउँ। तर अहिले धेरै विकसित भइसकेछ। त्यहाँ पहिला सानसाना घर हुन्थे, अहिले त इँटाका राम्रा घरहरू बनेका। यो चाहिँ खुसी लाग्यो जे होस्।